ठ्याक्कै मैले चामल छोएर भन्दैछु, रविलाई मात्रै होइन बालेनलाई पनि फसाउने योजना पटक पटक गरेको छ र फसाउन खोजिराखेको छ।
हजुर,
र यो व्यवस्था रहिरह्यो भने बालेन पनि जेल जाने सुनिश्चित छ,
सुने
अलिकति ठ्याक्कै मिलाएर भनिदिनु न, तपाईँको स्पिरिचुअल आँखाले, यो ज्योतिष आँखाले, ज्योतिष विद्याले के देखिन्छ त?
दोषी करार गर्न सकिन्छ।
मान्य रवि लामिछानेलाई धरोटीमा रिहा हुने सम्भावना या उहाँ कारागारै चलान हुने सम्भावना के देखिन्छ त? ठ्याक्कै आम जनताले बुझ्ने भाषामा।
एकदमै एकदमै रविज्यूलाई एकदमै सङ्कट छ।
सङ्कट छ अनि सङ्कट त आम जनताले देखि नै रहेको छ।
तर सुन, हो
रविको धेरै कर्तुतहरू पनि मिडियामा आइसकेका छन्, उहाँले गरेको हो भन्ने एउटा केही तथ्यहरू पनि देखा परेका छन्। किनभने उहाँको खातामा ठुलो किसिमको चाहिँ रकमहरू त्यहाँ ट्रान्सफर भएको, रकमहरू चाहिँ उहाँले सिग्नेचर गरेको, उहाँको खातामा धेरै ट्रान्जेक्सन भएको भन्ने पनि प्रमाण आएको छन् होइन आउन चाहिँ। तर तपाईँको ज्योतिष विद्याले, स्पिरिचुअल आँखाले के देखिरहेको छ, कस्तो देख्नुहुन्छ?
साधन तारिक पाउँदैन,
साधारण तारिक पाउँदैन, यो ठोकुवा गरेर तपाईँले भन्नु,
त्यति भन्छु, ठोक्का गरेर भनिदिन्छु। आज भोलि नै निर्णय हुँदैछ होइन, 24 घन्टामै निर्णय होला, सायद आज नै निर्णय होला।
सायद
यो भिडियो तत्काल हालिहाल्नुहोस्, तत्काल हालिहाल्नुहोस्।
उहाँको बारेमा बहस भइरहेको छ
एउटा ट्राङ्कुलाइजर खाएर सुतेको मान्छेलाई नै हामीले नेतृत्व गर्न दिएको छौँ भने त्यो नेतृत्व गर्ने मान्छेले सुमार्गमा देशलाई लान्छ भनेर कसरी विश्वास गर्नुहुन्छ क्या तपाईँ? हालका प्रधानमन्त्रीज्यू, उहाँको किडनीको समस्याले उहाँलाई ट्याङ्कुलाइजर दिइन्छ। ट्याङ्कुलाइजर भनेको के हो थाहा छ तपाईँलाई?
थाहा छैन मलाई।
सेन्ट्रल नर्भस सिस्टमलाई डल गर्ने चिज हो होइन, जसले आफैसँग डिसिजन पावर हुँदैन त्यस्ता व्यक्तिहरू, जसले ट्याङ्कुलाइजर युज गर्छ, जसले त्यस्ता किसिमको दबाईहरू युज गर्छ, त्योसँग आफ्नै डिसिजन पावर हुँदैन, डिसिजन पावर मेकर हुँदैन। त्यो मैले भनेको होइन, साइन्सले भनेको, साइकोलोजिस्ट डक्टरले भनेको हो। तर त्यस्ता मान्छेले नै म कुशल ड्राइभर हुँ, कुशल देश चलाउनु भनेको आजको दुनियाँमा हास्यास्पद हो।
आज कास्की।
तर एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने यस्ता कुराहरू प्रेस काउन्सिलले विचार गर्ने, किनभने कसैको भिडियो खिच्यो भन्यो भन्दैमा तपाईँहरूलाई जेल हालिन्छ होइन।
हजुर
रविजीको अहिले बहस चल्दैछ, रविले के अरे चाहिँ रविलाई साधारण तारिकमा छोड्यो, रवि रिहाई भयो, रविलाई यति वर्ष जेल तोकियो भनेर यस्ता भ्रामिक न्युज फैलाउनेहरूलाई चाहिँ किन प्रेस काउन्सिलले हेर्दैन, चासो राख्दैन? झुटो न्युज फैलाउनेहरूलाई सत्य तथ्य न्युज होइन। दुर्गा प्रसाईले कमोडिया काण्डको हाल्यो भने कति पत्रकार महोदयहरूलाई त्यहाँबाट लेटर लेखियो प्रेस काउन्सिलबाट भने अहिले रविज्यूकै कुरामा रविज्यूको त बहस हुँदैछ, तर हिजो नै मैले एउटा मिडियाले रविले चाहिँ साधारण तारिक पायो भनेर दिइराखेको थिएँ हो।
हो, झुटा समाचार, अफवाह समाचार फैलाए,
हो, यस्ता व्यक्तिहरूलाई चाहिँ किन गर्दैन के, किन गर्दैन के? के यो प्रेस काउन्सिल भने पनि सरकारको विरुद्धमा बोल्ने व्यक्तिहरू खिच्ने बित्तिकै तपाईँहरूलाई कारवाही गरिहाल्ने, अनि यस्ता झुटा न्युजहरू अझ कतिपय त माता झाँक्रीहरूको ए छुमन्त्र गरेर विषय गरे गरे भनेर नाटक गरेर होइन यो गरेर लानेहरूको मिडियामा गएर जनता कति ठगेका छन् क्या, यस्ताहरूलाई किन कारवाही गर्दैन? सचेत हुनुपर्ने हो नि त, किन गरिँदैन?
अहिले पछिल्लो समयमा रवि लामिछानेको जुन चेकमा हस्ताक्षर पनि नक्कली हो भनेर सार्वजनिक गरिएको छ नि।
फरेन्सिक ल्याब टेस्टले त्यो पनि देखाएको छ नि।
हो, त्यो त मैले धेरै पहिला नै रवि लामिछाने जेल जानुभन्दा अगाडि नै तपाईँलाई एउटा गाँठो गर्दैछ, तपाईँलाई अपराधी करार गर्नुको लागि होइन झुटो मुद्दाहरू पेस हुँदैछ, त्यसमा तपाईँ फस्नुहुन्छ, take care take care take care त भनेकै थिएँ त मलाई। अनि हो झुटो हो, सरकारी ठगी होइन, मैले अघि नै भनिसकेँ, उहाँले सरकारी ठग्नु भएको होइन, तर अरू सम्पत्ति शुद्धिकरण, कम्पनी हिनामिना यस्ता मुद्दाहरूमा लगाइन्छ। भएन भनेर अहिले त श्रीमतीलाईसम्म दोषी करार गर्न लागिसक्यो। अनि मैले रविज्यूको योग पनि भनेको थिएँ, उहाँको श्रीमती पनि तिनवटा हुने योग छ, पार्टी पनि तिन तिन टुक्रा हुने योग छ, जेल पनि तिनचोटि जाने योग छ, मैले भनेकै थिएँ।
सहकारी ठगी, रकम अपचलन, साङ्गठनिक आरोप भन्छ नि, र सम्पत्ति शुद्धिकरण, उहाँलाई यो क्रमशः लाग्ने होला देखिन्छ हामीले हेर्दाखेरि पछिल्लो समयमा सरस्वती हेर्दाखेरि।
हजुर हजुर हजुर, यो त मैले महिनौ अगाडि भनेको थिएँ, तपाईँहरूले हेर्नु पनि होला त्यो भिडियो। अब तपाईँहरू नै भन्नुहुन्छ धर्म सत्य छैन, ज्योतिषशास्त्र सत्य छैन, मान्छे जन्मिनु अगाडि नै उसको मृत्यु कसरी तोकिदिन्छ, यसले कुल वंश नाश गर्छ कसरी भन्छ, र यथार्थ सत्य त्यही किन हुन्छ?
अलिकति अब अलिकति देशको सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति पनि हामी हेरौँ। अब यो कस्तो माहौल बन्दै जाँदैछ, जनताहरूले विकासको अपेक्षा गरिरहेका छन् होइन? यो व्यवस्थाबाट आम जनताले चाहिँ, आम नागरिकहरूले चाहिँ सुख पाउने, विकास हुने देशको अवस्था के देखिन्छ तपाईँको ज्योतिष विद्या अनुसार?
होइन, जबसम्म 90 साल काट्दैन तबसम्म यो देशमा सुशासन र विकास हुँदैन है। ठ्याक्कै अब ठ्याक्कै होइन, तपाईँलाई मैले भनिहालेँ, अब यो देशको 7.5, पृथ्वीको 7.5 दशा चल्दैछ।
किन ठ्याक्कै भनिदिनुहोस्, 1 2 3 गरेर भनिदिनुहोस्। देशको मात्रै होइन, यो पृथ्वी, यो लोककै
पृथ्वीकै यो लोककै राजनीतिक उथलपुथल हुन्छ। मैले तोकेर लेखेर भनिदिन्छु, 91 सालभित्रमा पृथ्वीको आधी जनसङ्ख्या कम हुँदैछ, आधी जनसङ्ख्या कम हुँदैछ। तपाईँको लेखेर राख्नुहोस्, यो that my challenge, लेखेर राख्नुहोस्, पृथ्वीको जनसङ्ख्या आधी विनाश हुँदैछ, राजनीतिक उथलपुथल हुँदैछ, नजिकै छ।
के हुँदैछ?
62 63 भने जस्तै 82 83 फेरि आउँदैछ। ठ्याक्कै 62 63मा जे तपाईँहरूले दृश्य देख्नुभएको थियो नि, अब 82 83मा त्यही दृश्य देख्नुहुन्छ, त्यही दृश्य देख्नुहुन्छ, त्यही दृश्य।
जस्तो तपाईँले
त्यस्तो परिस्थिति आएको हो र नेपालमा?
हो हो
हाम्रो समाज त्यस्तो अवस्थामा गइसकेको हो त?
हो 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 हो
देश त्यस्तो द्वन्द्वको भुमरीमा फस्ला जस्तो देखिन्न हामीले हेर्दाखेरि त,
होइन, देश यस्तो यस्तो देश द्वन्द्वको भुमारीमा फस्नै पर्छ र त्यो बन्दुक लिएर घुम्नै पर्छ भन्ने छैन। भर्खरै बङ्गलादेशको उदाहरण हेर्नुहोस्, बङ्गलादेशमा कुनै द्वन्द्व भएको थिएन, सानो एउटा विद्यार्थीको आन्दोलनले त्यहाँको हसिनालाई भगायो नि, होइन र?
होइन? अहिलेको सरकारको प्रधानमन्त्रीज्यूले एकदमै आफूलाई सफल प्रधानमन्त्रीको रूपमा दुई तिहाईको सरकारको रूपमा आफूलाई घोषणा गरिराख्नु भएको छ, जनताको पक्षमा राम्रो काम गरेको बताइराख्नु भएको छ,
आजै सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले सरकारले गरेको कार्यहरूको चाहिँ प्रतिवेदन दिँदै हुनुहुन्छ। उहाँ नै आफूले गरेको कार्यहरूमा असन्तुष्टि हुँदै हुनुहुन्छ। केही न्युज, केही पछि तपाईँहरूले न्युज हेर्नुहुन्छ।
होइन? सत्य पक्षधरले त एकदमै राम्रो काम गरेको दाबी गरिरहेको छ नि त,
छैन, सरकार स्वयं प्रधानमन्त्री आफैले यो सरकारले गरेको कार्यशैलीमा चित्त नबुझेको खण्डन गरिराख्नु भएको छ। केही छिनपछि तपाईँहरूले आफैले देख्न सक्नुहुन्छ,
होइन? उहाँले के भनिराख्नु भएको छ भने पछिल्लो समय सोसियल मिडियामा अराजक हरकत गर्नेहरूको सङ्ख्या बढी भएको छ, समाजलाई बिगार्ने जुन तरिकाले समाजलाई बिगार्ने चेष्टा गरिँदैछ त्यो
होइन? सोसियल मिडियामा अराजक हरकत गर्ने त सबैभन्दा पहिला उहाँ नै हो नि त, होइन र? घर घरमा ग्यासको सिलिन्डर
होइन, तपाईँहरू जस्तो गुरुहरूले चाहिँ अराजकता फैलाइराख्नु भएको छ भन्ने उहाँले भन्नुभएको छ।
कसरी कसरी जसरी हामी यथार्थ सत्य भन्छौँ, त्यो हामीले कसैलाई गोली हान भनेछौँ, कसैलाई मार भनेछौँ। यो देशमा रगतको थोपा पनि बग्नु हुँदैन। शान्ति प्रेमी हुनुपर्छ, सुशासित सरकार हुनुपर्छ, भ्रष्टाचार रहित सरकार हुनुपर्छ, सरकारले जनताको एउटा गोरेटो बाटो देखाउने सरकार हुनुपर्छ, भ्रष्टाचारमा विलीन सरकार हुनु हुँदैन। विभिन्न केस लागेका मानिसहरू सरकारको दायित्वमा बस्नु हुँदैन, नेतृत्व गर्नु हुँदैन भन्दा त आज मुद्दै मुद्दा मुद्दै मुद्दा, कोही गिरिबन्धु भन्छ, कोही के केस भन्छ, कोही भुटानी शरणार्थी भन्छ, कोही बालुवाटार केस, यस्ता व्यक्तिहरू मात्रै के यो देशका शासक भन्ने त? स्वतन्त्र मान्छेलाई किन नबनाएको त? उहाँको कमोडिया केस लाग्ने बित्तिकै उहाँले राजीनामा दिएर इन्टरनेसनल ब्युरोक्रेसी, उहाँ यदि सक्षम व्यक्ति हो भने मलाई जेल हाल्नुहोस्, केही छैन। यदि उहाँलाई मैले उहाँ यदि साँच्चीकै सक्षम व्यक्ति हो भने होइन होइन भनेर आफ्नो पार्टीका जनतालाई सोध्नुभन्दा इन्टरनेसनल कमिटीलाई मेरो कमोडियामा लगानी छ कि छैन छानबिन गर भनेर भन्नु सक्नु पर्थ्यो नि त। किन गर्नु भएन? किन गर्नु भएन? उहाँसँग त्यो हिम्मत र सामर्थ्य त थियो नि त, किन गर्नु भएन? एउटा चाइना भ्रमणको लागि उहाँले यत्रो जनसङ्ख्या लगेर देशको जनताको कर उ गर्नुहुन्छ भने यो म दोषी छु कि छैन, मेरो कमोडियामा लगानी छ कि छैन भनेर कसैलाई थुन्नुभन्दा अगाडि स्वतन्त्र छानबिन गर भनेर छानबिन गरेर यदि ऊ दोषी नै हो भने कारवाही गर्नुपर्ने थियो। तर होइन, कागले कान लग्यो भन्दैमा कागको पछाडि किन भाग्नु हो? कागले कान लग्यो कि लगेन भनेर आफै किन थाम्नु भएन? कतै कागले कानै लगेर त कागको पछाडि भाग्नु भएको त होइन। त्यो शङ्का गर्ने ठाउँ त हामी जनतालाई छ नि त, हामीले भोट दिएर जिताएको हो नि त, कर हामीले दिएको हो नि त, होइन?
हो हो,
यदि प्रधानमन्त्री स्वच्छ हुनुहुन्थ्यो भने होइन त उहाँले भन्न सक्नुहुन्थ्यो नि त, उहाँले भन्न सक्नुहुन्थ्यो नि त, मेरो लगानी छैन, मेरो स्विस ब्याङ्कमा पैसा छैन, मेरो कम्बोडियामा लगानी छैन, छानबिन गर भने यत्र मिडियाहरूले विभिन्न इन्टरनेसनल मिडियाहरूले दिएको हो नि त। दुर्गा प्रसाद त भर्खर जन्मेको एउटा किट मात्रै हो, त्योभन्दा धेरै पहिला चाहिँ प्रधानमन्त्रीको कमोडियामा लगानी छ भनेर त हामी इन्टरनेसनल न्युजहरूबाट सुने हो नि त। स्विस ब्याङ्कमा पैसा छ भनेर त इन्टरनेसनल
समाजमा सोसल मिडियामा झुटा अफवाह समाचार आएको भए पनि सामान्य प्रधानमन्त्रीज्यूले यसबारेमा चाहिँ अलिकति स्पष्टता गर्नु पर्थ्यो।
हो के
अन्तिममा अलिकति अब आम देशवासी जनताहरूलाई तपाईँले भन्नुपर्ने सन्देश छोटोमा राखौँ।
अब होइन, सबैले चाहिँ गार्जेन, एउटा देशको सच्चे गार्जेन बनौँ र आफ्ना छोरा नातिहरू पनि दलदलमा फस्दैछन् भने त्यो दलदलमा नफसौँ र नोटमा बिकेर भोट दिने कार्य नगरौँ। गलतलाई गलत, सहीलाई सही भनौँ। हाम्रा के अरे बाजेले पनि त्यही पानी खाने, म पनि त्यही पानी मन पराउँछु भनेर जहिले पनि त्यही झन्डाको पछाडि नहिँडौँ। सच्चा व्यक्ति र इमान्दारलाई जहिले पनि साथ दिउँ र भ्रष्टलाई हो परिवर्तन हुन सिकौँ।
सोच्ने दिन आयो, परिवर्तन हुने दिन आयो। हस्, thank you so much. ल।
हस् त, धन्यवाद। तपाईँहरू पनि यस मन्दिरमा आइदिनु भयो।